अस्ट्रेलियाको इतिहासमै पहिलो पटक सेनाको नेतृत्व महिलाले गर्ने। को हुन् लेफ्टिनेन्ट जनरल सुसान कोयल? अस्ट्रेलियाली सेनाको इतिहासमा पहिलो पटक सेनाको नेतृत्व महिलाले गर्ने भएकी छन्। लेफ्टिनेन्ट जनरल सुसान कोयललाई अस्ट्रेलियाली सेनाको नयाँ प्रमुखमा नियुक्त गरिएको छ। उनी यो पद सम्हाल्ने पहिलो महिला अधिकारी हुनेछिन्। उनको कार्यकाल जुलाईमा सुरु हुनेछ। रक्षा मन्त्री रिचर्ड मार्ल्सले नियुक्त घोषणा गरेका हुन्। उनले यो एक ऐतिहासिक क्षण भएको बताउँदै सुसान कोयललाई यो पदको लागि सबैभन्दा योग्य उम्मेद्वार भएको बताएका छन्। सुसान कोयलको करियर 3 दशकभन्दा बढी लामो छ। उनी 1987मा आर्मी रिजर्भमा सामेल भइन् र 1992मा डिफेन्स फोर्स एकाडेमीबाट स्नातक भइन्। उनले टिमोर लेस्टे, सोलोमन टापु र अफगानिस्तानमा सेनाको नेतृत्व गरेकी छन्। उनले पश्चिम एसियामा संयुक्त कार्यदल 633को कमान्डरको रूपमा पनि काम गरिन्। जुलाई 2024मा उनलाई साइबर र अन्तरिक्ष कमान्डको जिम्मेवारी दिइएको थियो। सुसान 3 सन्तानकी आमा हुन् र उनका श्रीमान पनि सेनामै सेवा गर्छन्। उनले अमेरिकी सेना युद्ध कलेजमा अध्ययन गरेकी थिइन्। सुसानले बताएअनुसार जब उनी सेनामा भर्ना भएकी थिइन् त्यतिबेला कार्यदलको केवल 10% महिला थिए। त्यतिबेला उच्चतम पद एक महिला कर्नलले सम्हाल्थे। आज सेनाले 4 महिला 3 तारे जर्नलहरूको गर्व गर्दछन्। सेना, नौसेना र रक्षा बलभित्र ठूला परिवर्तनहरू भएका छन्। भाइस एडमिरल मार्क हेडमन्डलाई रक्षा बलको नयाँ प्रमुख नियुक्त गरिएको छ। उनी एडमिरल डेभिस जोन्स्टनको ठाउँ लिनेछन्। हेडमन्डले 1986मा प्राविधिकको रूपमा काम सुरु गरेका थिए। पनडुब्बीहरूको कमान्डर गरेर बहुअरब डलरको अकस आणविक पनडुब्बी सम्झौतामा काम गरेका थिए। यसका साथै रियर एडमिरल म्याथ्यु वक्लेलाई नौसेनाको नयाँ प्रमुखमा नियुक्त गरिएको छ। वर्तमान रक्षा प्रमुख डेभिस जोन्स्टन र सेना प्रमुख साइमन स्टुअर्ट जुलाईमा अवकाश लिनेछन्। जोन्स्टनले 48 वर्षभन्दा बढी समयदेखि सेनामा सेवा गरिसकेका छन्।